नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यस नयाँ युट्युब भिडियोमा। आज चाहिँ म तपाईहरुलाई 2024 सालको चौथो इस्यु डेटको बारेमा जानकारी दिन गइरहेको छु। अबको केही दिनमा कोरियन भाषा पास गरेर बसेका पासरहरूको लागि ठुलो चाडपर्व आए जस्तै छ। अबको 5 दिनमा इस्यु डेट आउँदैछ र कुन कुन देशबाट कति कतिजना कामदार लैजाने भनेर आज म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। अब 2024 को यो चौथो चरणको कामदार छनौट प्रक्रिया हो भने अब 2024 मा 5 डिसेम्बरमा पाँचौं चरणको कामदार छनौट हुने प्रक्रिया पनि होला जस्तो छ, प्रबल सम्भावना देखेको छु। र यसपालिको चौथो चरणको छनौटमा चाहिँ म्यानुफ्याक्चरिङबाट 20,134 जना, अनि सिप बिल्डिङबाट 1300 जना, कृषि तथा पशुपालनबाट 3648 जना, माछा पालनबाट 2249 जना, कन्स्ट्रक्सन साइटबाट 1414 जना छन् भने सर्भिसबाट 5058 जना छानेर लैजाने छन्। अनि त्यसपछि यसको दर्ता समय चाहिँ अक्टोबर 7 देखि अक्टोबर 18 तारिकसम्म थियो भने अब चाहिँ नोभेम्बर आइसकेको हुनाले अब कम्पनी अनि त्यसपछि सिप बिल्डिङ अनि त्यसपछि ख्वाङअपको चाहिँ यही नोभेम्बर 5बाट नोभेम्बर 8 तारिकसम्म इस्यु डेट हुन गइरहेको छ भने कृषि तथा पशुपालन र सर्भिस क्षेत्रको चाहिँ नोभेम्बर 11बाट नोभेम्बर 15सम्म रहेको छ। अनि त्यसपछि ढिलो कामदार छनौट प्रक्रिया चाहिँ नोभेम्बर 19 देखि नोभेम्बर 20सम्म रहेको छ। आशा छ यसपालि धेरैभन्दा धेरै नेपालीहरू कामदार छनौट प्रक्रियामा परोस् र सबैजनाको इस्यु होस्। धन्यवाद सबैजनालाई।